प्रकरणको नयाँ रहस्य, के गर्दैछन् निलम्बित प्रहरी?
कञ्चनपुरको उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणमा फेरि नयाँ ट्विस्ट आएको छ। प्रहरीको अनुसन्धानलाई लिएर गृहमन्त्री रामबहादुर थापा बादलले असोज 10 गते बुधबार सार्वजनिक गर्नुभएको भनाइप्रति धेरैलाई गम्भीर तुल्याएको छ। प्रहरी अधिकारीहरूकै लापरवाहीका कारण घटना अनुसन्धानमा त्रुटि भएको उहाँले संकेत गर्नुभएको थियो। घटनालाई दबाउन, तोडमोड गर्न नक्कली औँठाछाप समेत प्रयोग भएकोतर्फ गृहमन्त्रीले इङ्गित गर्नुभएको थियो। हत्या गरिएकी बालिका निर्मला पन्तका बुवा यज्ञराज पन्तको औँठाछाप कसरी प्रहरी मुचुल्कामा भेटियो भन्ने प्रश्नको जवाब छानबिन समितिले खोजेको छ भने यज्ञराज पन्तले आफू निर्मला हत्या भएको दोस्रो दिन मात्रै नेपाल आएको बताएका छन्।
गृहमन्त्रीको नयाँ खुलासा।
बुधबार राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्रीले प्रहरी अनुसन्धानमा भएको तोडमोडबारे समितिमा व्याख्या गरिरहँदा प्रहरी प्रमुख सर्वेन्द्र खनाल पनि त्यहीँ हुनुहुन्थ्यो। घटना जे भयो त्यो प्रहरीको कमान्डमा सम्हालेका खनाललाई पनि सही जानकारी नदिएर छानबिन भयो भन्ने प्रश्न उब्जेको छ। प्रहरीले जतिबेला अभियुक्त भन्दै त्यहाँका स्थानीय दिलीप विष्टलाई सार्वजनिक गर्यो, त्यतिबेलै कञ्चनपुरमा आन्दोलनले उग्र रूप लिइसकेको थियो। प्रहरीले अनुसन्धानका क्रममा दिलीपलाई सोधपुछका क्रममा बयान शङ्कास्पद लागेकाले बाँकी 24 दिन अनुसन्धान गर्ने गरी सार्वजनिक गरेको बताएको थियो। यता कञ्चनपुरका स्थानीयले अभियुक्त अर्कै रहेको भन्दै आन्दोलन चर्काएका थिए। प्रहरीले त्यहाँको दबाब जनदबाब थेग्न नसकेर अभियुक्त सार्वजनिक गर्यो, तर कञ्चनपुरवासीलाई त्यो स्वीकार्य भएन। अन्तत दिलीप विष्टको डिएनए परीक्षणका क्रममा नमिल्दा सामान्य धरौटीमा छुटेका छन्।
अर्को छानबिन समिति।
सरकारले यसअघि छानबिनमा खटाएका सीआईबीको टिमलाई निलम्बित गर्यो। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख डिल्लीराज विष्ट समेत यसअघि नै निलम्बनमा परिसकेका थिए। त्यस लगत्तै गृह मन्त्रालयले घटना छानबिन गर्न भन्दै भदौ 7 गते कारागार व्यवस्थापन विभागका महानिर्देशकको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनायो, जसले गएको मङ्गलबार बुझाएको प्रतिवेदनमा प्रहरीले जिल्ला प्रशासन कार्यालयको स्वीकृति नै नलिई गोली चलाएको उल्लेख गरेको छ। अनुसन्धानले प्रहरीको गल्ती देखियो। आखिर प्रमुख जिल्ला अधिकारीको आदेश बिनै प्रहरीले गोली किन चलायो त भन्ने प्रश्नको जवाब समितिको प्रतिवेदनले मागेको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा बुधबार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नै निर्मला प्रकरणमा प्रहरीले गल्ती गरेको स्वीकार गर्नुभयो। महानिरीक्षक खनालले स्थानीय प्रहरीले गैर व्यावसायिक क्रियाकलाप गर्दा सिंगो प्रहरी चुकेको बताउनुभयो। एसपी डिल्लीराज विष्टसहित सीआईबीका एसपी अङ्गुर जीसी, ज्ञानबहादुर सेठी लगायत 6 जना प्रहरीलाई निलम्बित गरिसकेको छ। अहिले प्रहरीले एआईजी धीरु बस्नेतको नेतृत्वमा गठन भएको समितिले उनीहरूमाथि नै अनुसन्धान र बयान लिइरहेको छ।
के हुन सक्छ अब?
मुलुकी अपराध संहिताको दफा 99(2) अनुसार गलत अनुसन्धान गर्ने प्रहरीलाई 6 महिना कैद तथा 5000 रुपैयाँ वा दुवै सजाय हुने व्यवस्था छ। संहितामा उल्लेख भए अनुसार कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउन वा वास्तविक कसुरदारलाई जोगाउने मनासैले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउन हुँदैन। त्यस्तै उपदफा 1 बमोजिमको कसुरबाट कुनै व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएमा निजले त्यस्तो कसुरदारबाट क्षतिपूर्ति भराई लिन सक्ने समेत व्यवस्था गरिएको छ।
के गर्दैछन् निलम्बित प्रहरी?
एआईजी धीरु बस्नेतको नेतृत्वमा गठन भएको समितिले घटनाको छानबिन गर्न निलम्बित प्रहरीसहित 17 जनालाई प्रहरी प्रधान कार्यालयमा नै झिकाएको छ। एसपी विष्टको प्रहरीले डिएनए परीक्षण समेत गरिसकेको छ, तर प्रहरीले रिपोर्ट सार्वजनिक गरेको छैन। केही दिनदेखि हेडक्वार्टरमा नै घटनामा संलग्न भएका प्रहरीको बयान तथा अनुसन्धान भइरहेको छ। बिहान 10 बजे उनीहरू हेडक्वार्टर पुग्छन्। छानबिन समितिले दिनभर बयान र अनुसन्धान गर्छ। बेलुका 5 बजे उनीहरू निस्कने गरेका छन्। उनीहरूको मोबाइल जफत गरी फोनदेखि म्यासेजसम्म हेरिएको छ। यो समाचार हामीले जनतासमाचार.कमबाट साभार गरेका हौँ।